आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा म फेरि पनि हजुरहरूको अगाडि एउटा जानकारीमूलक भिडियो लिएर आइरहेको छु। राशि परिवर्तन, ग्रहले गरेको राशि परिवर्तन, राहु र केतुले राशि परिवर्तन गरिरहेका छन् र कुम्भ राशिका महानुभावहरूलाई यो राशि परिवर्तनले कतिको असर पार्छ, के असर पार्छ भन्ने विषयलाई लिएर हजुरहरूको अगाडि म आइरहेको छु। दर्शकवृन्द, तपाईले एक नम्बर मेष राशिदेखि मकर राशिसम्मका महानुभावहरूको निम्ति मैले यो भिडियो अलरेडी पस्किसकेको छु र अब म कुम्भ राशिको माने विषयमा कसरी अगाडि बढ्ने यस विषयमा म तपाईहरूको अगाडि आइरहेको छु। नयाँ हुनुहुन्छ हजुरहरू भने तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि तपाईहरू अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, म हजुरहरूको राहु केतु ग्रह, राहु र केतुले यो 18 तारिक मे 2025 को दिनमा राशि परिवर्तन गर्दैछन्। सिंहबाट, मीनबाट कुम्भमा राहु जाँदैछन् अनि कन्याबाट सिंहमा केतु जाँदैछन्। तपाईहरूलाई थाहा छ यो दुईटै ग्रहहरू एक्चुली ग्रह भनिँदैन, यिनीहरूलाई छाया ग्रहको रूपमा क्रसिङ प्लेस भएको कारणले गर्दा यिनीहरूलाई छाया ग्रहको रूपमा लिइन्छ। छाया ग्रह हुँदाहुँदै पनि राहु र केतु तपाईँ र मेरो लाइफमा यति ठुलो, जीवनमा यति ठुलो असर बोकेको छन् यी ग्रहहरूले र यी दुवै ग्रहलाई स्लो मुभिङ प्लानेटमा राखिन्छ। विशेष गरी माने फर्स्ट माने स्लो मुभिङ प्लानेटमा शनि एक नम्बरमा आउँछ भने यो राहु र केतु दुई नम्बरमा आउँछ। राहुले 18 महिनामा राशि परिवर्तन, शनिले 2.5 वर्षमा राशि परिवर्तन गर्छन् भने यो दुईटा ग्रहले 18 महिनामा राशि परिवर्तन गर्छन्। भन्नुको मतलब यो 4 गते जेठ 2082 तदनुसार 18 तारिक मे 2025 देखि 18 महिनासम्म यी दुईटा ग्रहहरू एक ठाउँमा बस्नेछन्। दर्शकवृन्द, म तपाईहरूलाई सिधै भन्नुपर्दा राहु अनि केतु यो दुईटा ग्रह किन यति साह्रो हामीले इम्पोर्टेन्स दिन्छौँ? यो दुईटा ग्रह राहु भन्ने बित्तिकै मान्छेहरू किन एकदमै दुखी हुन्छन्? राहु भन्ने बित्तिकै डराउँछन्, डराइरहेका हुन्छौँ हामी, राहुले यस्तो गर्छ उसो गर्छ भन्ने भइरहेका छन्। एक्चुअली राहु त्यस्तो नेगेटिभ ग्रह होइन र केतु पनि त्यस्तो नेगेटिभ ग्रह होइन। यिनीहरूको पोजिसन राम्रो छ भने तपाईँहरूलाई यिनीहरूले जति उन्नति गराउँछन् अरू ग्रहले सायद कम्ती गराउँछन्। दर्शकवृन्द, यस कारणले गर्दा म अलिकति राहुको विषयमा तपाईँलाई म डिटेल्स बताउनु पर्दा किन चाहिँ राहु यति साह्रो इम्पोर्टेन्ट भन्दाखेरि म तपाईँहरूलाई भन्न जाँदैछु। अहिले यो युग, अहिलेको जुन चाहिँ युग छ त्यो प्रेजेन्ट युगलाई राहुको युग भनिन्छ, यो कलियुगलाई राहुको युग भनिन्छ। दर्शकवृन्द, यो जति पनि डेभलपमेन्ट तपाईँ हाम्रो अगाडि देखिरहेका छौँ यो सबै राहुले गर्दा भएको र सोसियल मिडिया आज कति डेभलप भइरहेको छ। तपाईँको हात हातमा मोबाइल छ अनि हात हातमा अहिले तपाईँले जुन प्रोग्राम हेर्नुहुँदैछ यो पनि सोसियल मिडियासँग रिलेटेड हो र सोसियल मिडिया सबै राहुको अधीनमा आउँछ। तपाईँले देख्नुभएको छ एआई, आर्टिफिसियल इन्टेलिजेन्स, यति डरलाग्दो संसारलाई तहल्का मचाइरहेको छ। यो एआई पनि तपाईँको राहुको डोमिनमा आउँछ। च्याट जिपिटी तपाईँहरूलाई थाहा छ, च्याट जिपिटी हामी एकदमै प्रयोग गर्छौँ, हाम्रा नानीहरूले प्रयोग गर्छन्। हामी हरेक कुरा सर्च गर्दा च्याट जिपिटी या त गुगल सर्चमा हामी जान्छौँ, यो सबै तपाईँको राहुको डोमिनमा आउँछ। धुवाँ, इल्युजन सबै तपाईँको राहुको अधीनमा रहेको हुनाले भ्रम, जुन चाहिँ इल्युजन भनेको भ्रम हो, भ्रम हामीले जति पनि देख्छौँ त्यो सबै राहुको डोमिनमा आउँछ। दर्शकवृन्द, फोन, यो जुन चाहिँ हाई कन्फिगुरेसन फोन भयो, ल्यापटप भयो, मोबाइल भयो, अथवा यो तपाईँको के भन्छ ल्यापटपहरू भयो है, कम्प्युटर भयो, यो सबै तपाईँको राहुको डोमिनमा पर्छ। फोनद्वारा जुन चाहिँ तपाईँले कम्युनिकेसन गर्नुहुन्छ नि त्यो सबै राहुको डोमिनमा आउँछ। दर्शकवृन्द, फिल्म लाइन राहुको डोमिनमा आउँछ। त्यति मात्र नभएर political life, political situation, politics, आज जुन चाहिँ वर्ल्डमा पोलिटिक्स चलिरहेको छ यो सबै तपाईँको राहुको डोमिनमा आउँछ। फरेन ल्यान्ड, फरेन जाने, फरेनमा कमाउने, फरेनमा पढ्ने, यो सबै कुरा तपाईँको राहुको डोमिनमा आउँछ। दर्शकवृन्द, ड्रग्स, मादक पदार्थ, मात्ने चिज सबै, जुवातास सबै राहुको डोमिनमा आउँछ। यसै कारणले त हामी राहुलाई एकदमै इम्पोर्टेन्स दिन्छौँ। राहुले प्लेस चेन्ज गर्दा, पोजिसन चेन्ज गर्दा यसको असरलाई हामी ध्यान दिन्छौँ। त्यसै गरी हामी केतुमा पनि जाउँ। सर्टमा म तपाईँलाई केतुको विषयमा भन्नुपर्दा केतु इज अध्यात्म। केतुले तपाईँलाई आध्यात्मिक विषयमा अगाडि बढाउँछ। केतु नै अध्यात्मको कारक ग्रह भएको कारणले गर्दा तपाईँको आध्यात्मिक लाइफ कतिको अगाडि बढ्न सक्छ यो सबै हामी केतुबाट हेर्छौँ। त्याग, तपाईँले केही त्याग गर्न सक्नुहुन्छ, तपाईँको ह्याबिटहरू त्यसलाई त्याग्न सक्नुहुन्छ, तपाईँको फ्यामिलीमा कतिवटा एक्टिभिटिजहरूलाई तपाईँले त्याग्न सक्नुहुन्छ, सबै केतुबाट हेर्छौँ हामी। मोक्ष, केतुलाई मोक्ष कारक ग्रह पनि भनिन्छ। तपाईँले मोक्ष चाहनुहुन्छ, मुक्ति चाहनुहुन्छ, संसारसँग म एकदमै माने विरक्त भएँ, अब म मोक्ष चाहन्छु, म ध्यान गर्छु भन्नुहुन्छ भने सबै तपाईँको केतुद्वारा नै हामी हेर्न सक्छौँ। केतुको पोजिसन ठिक छ भने तपाईँले मोक्ष पाउन सक्नुहुन्छ। मेडिटेसन, ध्यान, तपाईँले जति पनि ध्यान मेडिटेसनहरू गर्नुहुन्छ सबै तपाईँको केतु हो। यसै गरी तपाईँको ज्ञान बाँड्नु, तपाईँको जति पनि तपाईँले ज्ञान बाँड्न चाहनुहुन्छ, डिस्ट्रिब्युट गर्न चाहनुहुन्छ, कसैलाई पनि माने एकदम फ्री अफ कस्टमा कसैलाई केही सिकाउन चाहनुहुन्छ, ट्युसन पढाउन चाहनुहुन्छ, सबै तपाईँको केतुको डोमिनमा आउँछ। दर्शकवृन्द, तपाईँले जे पनि च्यारिटी गर्न चाहनुहुन्छ सबै तपाईँको केतुको पोजिसन ठिक छ भने तपाईँले च्यारिटी गरेको सठिक हुन्छ। कतिजनाले तपाईँले यदि केतुको पोजिसन ठिक छैन भने च्यारिटी त गर्नुहुन्छ तर तपाईँको त्यो रङ ठाउँमा जान्छ अथवा कुपात्रलाई तपाईँले दान गर्नुहुन्छ। कुपात्रलाई दान गर्नु उल्टा पाप लाग्छ भनिएको छ। यस कारणले गर्दा तपाईँको च्यारिटीको पोजिसन पनि हामी केतुबाट हेर्छौँ। दर्शकवृन्द, आयुर्वेद तपाईँलाई सुट गर्छ कि गर्दैन, तपाईँको होमियोप्याथिक सुट गर्छ कि गर्दैन, अथवा तपाईँको एलोप्याथिक तपाईँलाई कस्तो सुट गर्छ, यो सबै हामीले केतुको पोजिसन हेरेर तपाईँलाई बताउन सक्छौँ। डिप नलेज जति छ, रिसर्च एक्टिभिटी जति छ तपाईँको, यो सबै कुराहरू नै तपाईँले केतुबाट जान्न सक्नुहुन्छ। भनेपछि म तपाईँहरूलाई भन्न खोजेको कुरा यो राहु अनि केतुको यति डरलाग्दो, यति महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दा अब तपाईँको कुम्भ राशिका महानुभावहरूको राहु र केतुले जुन पोजिसन चेन्ज गर्दैछ यो कुम्भ राशिको महानुभावहरूलाई कतिको असर पार्छ यो तपाईँहरूलाई म भन्न गइरहेको छु। दर्शकवृन्द, राहु तपाईँको राशिमा आइरहेको छ, कुम्भ राशिमा राहु, तपाईँको शनिको साढे साती पनि तपाईँलाई चलिरहेको छ। सेकेन्ड हाउसमा तपाईँको शनि छ, तर तपाईँको राहु तपाईँको लग्नमा भएको कारणले गर्दा तपाईँको बोलीमा तपाईँले एकदमै ध्यान दिनुपर्छ, पर्सनालिटीमा तपाईँले एकदमै आफूलाई डेभलप गर्नुपर्छ, खानपिनमा तपाईँले आफूलाई एकदमै माने सोचेर खानुपर्छ, काम गर्दा पनि तपाईँले अलिकति सोचेर डिसिप्लिन लाइफ स्टाइल तपाईँले बनाउनु भयो भने यस समयमा तपाईँलाई राहुले दिन दुई गुणा रात चौगुना इम्प्रुभमेन्ट दिन्छ। तर तपाईँको डिसिप्लिन लाइफस्टाइल कस्तो छ, उठ्ने सुत्ने खाने खेल्ने चल्ने सिस्टम कस्तो बनाउनुहुन्छ त्यो माथि तपाईँको डिपेन्ड गर्छ। दर्शकवृन्द, राहु तपाईँको लग्नमा बसेर फिफ्थ हाउसलाई हेर्दैछ। Fifth house is education, fifth house is तपाईँको पाँचौँ स्थान तपाईँको एजुकेसन हो, तपाईँको सन्तान हो। यदि तपाईँले आफ्नो डिसिप्लिन लाइफस्टाइल बनाउनु भयो भने तपाईँको एजुकेसनमा तपाईँले एकदमै इम्प्रुभ गर्न सक्नुहुन्छ। तपाईँको नलेजले भयङ्कर डरलाग्दो काम गर्छ र तपाईँले यदि डिसिप्लिन लाइफस्टाइल बनाउनु भएन, तपाईँको अनुशासित ढङ्गमा तपाईँ चल्नु भएन भने तपाईँको एजुकेसनमा पनि तपाईँलाई बाधा हुन्छ, तपाईँको सन्तानलाई पनि तपाईँको ग्रहले असर पार्छ, राहुले असर पार्छ। यस कारणले गर्दा जति सक्दो तपाईँले आफ्नो एजुकेसन र सक्सेस त तपाईँले अटोमेटिकली पाउनुहुन्छ यदि तपाईँले आफूलाई डिसिप्लिनली अगाडि बढाउनु भयो भने। दर्शकवृन्द, यसै गरी राहुले तपाईँको भाग्य स्थानलाई पनि हेर्दैछ। भाग्यस्थान भनेको भाग्य, भाग्यलाई राहुले हेर्नु भयङ्कर राम्रो, तर भाग्य भनेको के हो? भाग्यमा धर्म हेर्छौँ हामीले, गुरुको आशीर्वाद हेर्छौँ, त्यो ठाउँमा राहुले हेर्दैछ। अब यस समयमा डिसिप्लिनको साथसाथमा तपाईँले गुरुकोबाट अथवा तपाईँले आफ्नो बुजुर्गबाट तपाईँले ब्लेसिङ लिने, तपाईँले आशीर्वाद लिने यो गर्नुहोस् है। धार्मिक प्रकारले तपाईँ अलिक आफूलाई अगाडि बढाउनुहोस्। आध्यात्मिक व्यक्तिहरूको तपाईँले माने नराम्रो प्रकारले नभन्नुहोस्, उनीहरूलाई आध्यात्मिक व्यक्तिहरूलाई मन नदुखाउनुहोस्। यो प्रकारले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको राहुले यो 18 महिनाको अवधिमा तपाईँले धेरै राहुले तपाईँलाई सपोर्ट गर्छ अनि तपाईँले उन्नति गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यसै गरी केतु तपाईँको सेभेन्थ हाउसमा बसेको छ। सेभेन्थ हाउस भनेको तपाईँको वाइफ हो, सेभेन्थ हाउस तपाईँको हस्बेन्ड हो, सेभेन्थ हाउस तपाईँको पार्टनर हो, सेभेन्थ हाउस तपाईँको बिजनेस हो, सेभेन्थ हाउस तपाईँको माने डे टु डे लाइफमा तपाईँको दैनिक रोजगारसँग रिलेटेड ठाउँ हो। त्यहाँ तपाईँको केतु बसेको छ। यस कारणले गर्दा तपाईँको यदि अघि मैले भने डिसिप्लिनरी एक्टिभिटिज भएन अनि आध्यात्मिक विचार भएन भने तपाईँको घरमा मनमुटाउ हुनसक्छ, हस्बेन्ड वाइफमा डिस्कसन हुनसक्छ अथवा डिस्टर्ब हुनसक्छ। कोही कोही बेला यसले माने अलिकति तपाईँको यसको अलिकति हायर लेभलमा जानु हो भनेदेखि दुईजनामा कोही बेला माने टाढो बस्नुपर्ने सिचुएसन पनि बनाउन सक्छ र साथीभाइहरूले पनि धोका दिनु सक्छ, किनभने सेभेन्थ हाउसमा फ्रेन्ड सर्कलको पनि धेरै हदसम्म असर हुन्छ। यस कारणले गर्दा तपाईँको सेभेन्थ हाउसलाई स्ट्रङ बनाउनुको लागि तपाईँले आध्यात्मिक बनिनु जरुरी छ। कुम्भ राशिका महानुभावहरू, जति तपाईँ आध्यात्मिक बनिनुहुन्छ, जति तपाईँ स्पिरिचुअल बनिनुहुन्छ, त्यति तपाईँको फ्यामिली लाइफ स्ट्रङ हुन्छ, बिजनेसमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ, पार्टनरसिपमा तपाईँले डेभलप गर्न सक्नुहुन्छ। दर्शकवृन्द, त्यसै गरी केतु तपाईँको सेभेन्थ हाउसमा गएर तपाईँको आयस्थान इन्कमको ठाउँलाई पनि हेर्छ। तपाईँ आध्यात्मिक बनिनु भयो, तपाईँ स्पिरिचुअल बनिनु भयो, किनभने केतु अध्यात्म हो। तपाईँलाई एकदम मैले बारम्बार भन्दैछु, केतुले तपाईँको आयस्थानलाई हेर्दैछ। तपाईँको रोकिएको पैसा, अड्केको पैसा, फसेको पैसा सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँको यसमा अप्सन एउटै छ, तपाईँले आफूलाई आध्यात्मिक बनाउनु पर्छ अथवा तपाईँले आफूलाई धार्मिक सोचहरू लिएर चल्नुपर्छ, कसैलाई हर्ट गर्ने प्रकारले चल्नु हुँदैन। दर्शकवृन्द, त्यसै गरी केतुले तपाईँको थर्ड हाउसलाई पनि हेर्दैछ। थर्ड हाउस भनेको तपाईँको कन्फिडेन्ट हो, आत्मविश्वास हो। तपाईँको केतुले थर्ड हाउसमा हेर्नुलाई नराम्रो भनिँदैन, किनभने केतुको थर्ड हाउसमा मकर माने मङ्गलको घर पर्छ। मङ्गललाई केतुको घर र मङ्गलको घर एउटै मानिन्छ। यस कारणले गर्दा थर्ड हाउस तपाईँको स्ट्रङ छ, तपाईँले एकदमै कन्फिडेन्ट बढ्छ, आत्मविश्वास बढ्छ, तपाईँले यात्रा गर्न सक्नुहुन्छ। तर फेरि पनि तपाईँको केतुको डोमिनमा पर्ने कुरालाई तपाईँले ध्यान दिनुपर्छ। त्यो केतुको डोमिनमा पर्ने कुरा हो अध्यात्म, धार्मिक विचारधारालाई अगाडि लिएर चल्नुभयो भने तपाईँको कन्फिडेन्ट लेभल पनि बढ्छ, इन्कमको स्रोत पनि बढ्छ। राहुको डोमिनलाई तपाईँले ध्यान दिनुभयो भने, तपाईँले डिसिप्लिनरी लाइफस्टाइल बनाउनु भयो भने तपाईँको बुद्धिले पनि काम गर्छ, भाग्य पनि उदय हुन्छ। दर्शकवृन्द, तपाईँ कुम्भ राशिको महानुभावहरूको एकदमै यो राशि परिवर्तनले नेगेटिभ असरभन्दा ज्यादा पोजिटिभ असर पार्छ। तर त्यसको लागि तपाईँले गर्नुपर्यो एउटा डिसिप्लिन लाइफस्टाइल, एउटा आध्यात्मिक विचार। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अनि तपाईँलाई यो भिडियोसँग आफ्नो लाइफसँग कतिको मेल खाँदै जाँदैछ, यो तपाईँहरूले अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि अर्को भिडियो नआउन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।